खेल्दै सिक्दै परियोजना कारखाना समूहको इन स्कुल इन्टरभेन्सनको एउटा महत्त्वपूर्ण भाग हो, जहाँ खेललाई कक्षाकोठा सिकाइको अभिन्न अंश बनाउने लक्ष्य राखिएको छ। यस परियोजनाले रोचक, सक्रिय संलग्नता, सामाजिक अन्तर्क्रिया, पुनरावृत्ति र अर्थपूर्ण सिकाइ अनुभवहरूलाई प्रोत्साहन गर्छ, जसले विद्यार्थीहरूलाई हरेक कक्षामा सोच्ने र सृजना गर्ने कार्यमा संलग्न गराउँछ। हामीले मधेस प्रदेशका विभिन्न पालिकाहरूसँग सहकार्य गर्दै विद्यालयहरूमा खेल्दै सिक्दै परियोजना कार्यान्वयन गर्दै आइरहेका छौँ।
हुन त हामीले पनि बच्चाहरूलाई खेलाउँदै सिकाउँदै गरेकै हो, तर यो आधुनिक तरिकाबाट हामी बच्चाहरूमा दिन सकेको थिएन। जुन अहिले टिचरहरूलाई सिकाउँदै त्यो आधुनिक मोडालिटीमा लगिरहेछन्, त्यो धेरै राम्रो पक्ष हो सर। यसबाट बच्चाहरू सक्रिय भइरहेका छन् भने अर्कातिर उनीहरूको आपसी समझदारीको साथसाथ सहभागी हुने, एकअर्काको हेल्प गर्ने इत्यादि भावनाको म एकदमै विकास भइरहेको देखेँ। जुन बच्चा एक्लो एक्लो पहिला बस्थ्यो, सरले जे पढायो त्यही चुप्प लाएर सुन्ने, त्यतिकै रिप्लाई गर्ने, आज बच्चाहरू क्वेसन गर्न थालेको छ। उनीहरूको माइन्ड अब डेभलप हुँदैछ।
हामी जनप्रतिनिधिहरूलाई पनि त्यो कार्यक्रममा इन्भल्भमेन्ट गराएर यस्तो यस्तो एक्टिभिटिजहरू हुन्छ, यसरी गर्नुपर्छ भनेर हामी आफै पनि प्र्याक्टिकली रूपमा सिकेर एक त हाम्रो घरमा पनि यसलाई प्रयोग गर्न सक्ने अवस्था चाहिँ छ। अर्को पाटो के छ भने हाम्रो विद्यालयका शिक्षक साथीहरूलाई र विद्यालय व्यवस्थापन समितिका अभिभावकहरूलाई पनि हामीले गाइडलाइन गर्नको लागि एज अ जनप्रतिनिधि सहज भएको मैले महसुस गरेको छु। खेल्दै सिक्दै कार्यक्रम पनि हामी पालिकामा चलाइरहेको अवस्था छ र यसलाई पनि अनुगमन गरेर यसमा भएका कमी कमजोरीहरूलाई औँल्याउँदै यसलाई राम्रो गर्नको लागि जुन जिम्मेदारी मेरोमा छ, मेरो पाटोबाट त्यो काम गर्नै पर्ने हुन्छ। अनि यो खेल्दै सिक्दै कार्यक्रमसँग जोड्दाखेरि हामीसँग पाएको मटेरियल्सहरूलाई प्रयोग गरेर मेरो बाबुले पनि धेरै कुराहरू बनाउन सिकिसकेको अवस्था चाहिँ छ। हरेक हप्तै उनीहरूलाई पनि एक्स्ट्रा एक्टिभिटिजहरू गराइरहन्छ, त्यसमा पनि उसले इङ्गेज भएर मजाले गर्न सकिरहेको अवस्था चाहिँ छ।
यो चाहिँ कार्यक्रम हुँदाखेरि यो अब हप्तामा एकचोटि गर्ने होइन, अनि बिचमा कहिलेकाहीँ म पनि छिरिदिन्छु क्लासमा कि के कसो छ बच्चाहरूको पनि हेर्छु। वास्तवमा बच्चाहरूको उत्साह म देख्छु, त्यसमा एकदमै सरिक हुन्छ, एकदमै स्माइल फेस लिएर एकदमै सहभागी भएर चाहिँ सब बच्चाहरूले गर्ने गरिन्छ। त्यसमा चाहिँ मलाई बडा खुसी लाग्छ र पहिलेभन्दा हाम्रो विद्यालयमा यो विद्यार्थीको जुन उपस्थिति छ निरन्तरता भइसकेको छ। हाम्रो विद्यालयको एउटा सबभन्दा ठुलो चाहिँ बेनिफिट हो। खासै पहिला त सरहरूले चाहिँ खालि पढाउन जाँदाखेरि पाठ योजना बनाएर जाने होइन, खासै त्यति टिचिङ मेटेरियलको प्रयोग त्यति थिएन, तर यो आउँदाखेरि टिचिङ मेटेरियलको पर्याप्त प्रयोग भएको मैले पाएँ। त्यसबाट बच्चाले पनि सहज ढङ्गले चाँडै सिक्ने भयो र त्यसमा चाहिँ सहभागिता अन्तर्क्रिया गर्ने सबमा चाहिँ पहिलेभन्दा राम्रो भएको देखियो।
आज हामीहरूले फु मसिन बनाउँदाखेरि धेरै रमाइलो लाग्यो, किनकि खेल्दै र पढ्दै र बनाए।
पहिला पहिला हामीहरूले मात्रै पढ्दै थियौँ, अहिले हामीहरू साथीहरूसँग मिलेर पढिरहेछौँ, खेलिरहेछौँ, सिकिरहेछौँ।
यो खेल्दै सिक्दै प्रोग्राममा हामी महिनाको लास्टतिर त्यो तालिम हुन्छ, जसमा हामी सम्पूर्ण 24वटा टिचरहरू भेला हुन्छौँ एक ठाउँमा, एक अर्कासँग हामी एकदम राम्ररी कुराकानी पनि चलाउँछौँ। अनि यो खेल्दै सिक्दै प्रोग्राममा हामी सिकेका कुराहरूमाथि डिस्कस गर्दै थ्योरिकल भन्दा पनि प्र्याक्टिकल बेस्ट हुन्छ भने यो सिकाइबाट हामीलाई उपलब्धि प्राप्त पाइयो र बच्चाहरूमा पनि एकदम एक्साइटेड अनि एउटा नयाँपन उत्ताउलोपन देख्न पाइयो।
विभिन्न सामग्रीहरू खेल्दै सिक्दैले चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ कारखाना समूहबाट। त्यहाँबाट ती सामग्रीहरूलाई चाहिँ हाम्रो करिकुलमसँग कसरी रिलेटेड गरेर पढाउने, अब खेल त हाम्रो उसै पनि अब अहिलेको आधुनिक युगमा चाहिँ पढाइसँग त रिलेटेड नै हो, त्यसलाई एकीकृत गरेर लैजाने।
खेलेरै सिकाउने बच्चाहरूलाई भन्ने त पाठ्यक्रममा पनि भएको कुरा हामीले कसरी सिकाउने हो, कसरी खेलाउने हो, त्यो कुरा अलि आफैलाई थाहा नभएको जस्तो चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ आफैले गर्दै अनि बच्चाहरूलाई गराउँदै चाहिँ अब हामीले पनि नजानेको कुरा धेरै कुराहरू अरू शिक्षकहरूबाट समूहमा गर्दा आफूले नजानेको तरिकाहरू उहाँबाट सिकिने मौका चाहिँ पाइएको छ।
कक्षामा कसरी चाहिँ विद्यार्थीहरूसँग प्रस्तुत हुने र त्यसको साथसाथमा आफू पनि विद्यार्थी बनेर पहिला सिक्ने र त्यही कुरा गएर कक्षा कोठामा चाहिँ विद्यार्थीहरूलाई सिकाउन लगाउने, सायद त्यसको साथसाथै भावी योजनाहरू कक्षा कोठामा कसरी प्रस्तुत हुने कुराहरू उहाँले सिकाउनुहुन्छ। र यो कार्यक्रम आइसकेपछि शिक्षक पनि एकदमै सक्रिय भएको र म आफू पनि सक्रिय भएको मैले महसुस गरेको छु।
यो कार्यक्रम विद्यार्थी भाइबहिनीहरूको लागि एकदमै राम्रो र उपलब्धिमूलक रहेको छ। शिक्षामा अझ राम्रो तरिकाले अगाडि बढ्नको लागि पालिकाले आफ्नै स्रोत साधनबाट बजेट विनियोजन गरेर यसलाई पछिसम्मको लागि पनि कन्टिन्युटी गर्दाखेरि आउने पिँढीका बच्चाहरूले पनि यस्ता कुराहरू सिक्न पाउनुहुन्छ। र अहिले जुन अवस्था धेरै किताबहरू प्रयोग गरेको अवस्था बच्चाहरूमा छ, किताब मात्रै होइन, बाहिरी दुनियाँमा पनि हामीले प्र्याक्टिकली खेल्दै पनि हामीले धेरै कुरा सिक्न सक्ने अवसर हामीसँग छ। त्यो अवसरलाई हामीले विद्यार्थीहरूमाझ लग्नुपर्छ र उनीहरूलाई अवसर दिनुपर्छ जस्तो मलाई लाग्छ। र अगाडिको दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि हाम्रो पाटोबाट जे गर्नुपर्ने छ त्यो गर्नको लागि सधैँ तयार रहन्छ।